आदरणीय दर्शक महानुभावहरू, चर्चित लोक दोहोरी गायिका ज्योति मगर जो सामाजिक सञ्जालमा निकै चर्चित छिन्, यतिखेर अनलाइन मिडियाहरूको एउटा ताजा हेडलाइन बन्न सफल यो गीत ओए ज्योति ओए ज्योति देउ न एक चोटि हाम लाई माया देउ न एक चोटि बोलको गीत यतिखेर सामाजिक सञ्जालमा निकै चर्चित छ। पछिल्लो समयमा उनकै विषयवस्तु बनाएर गायक रोशन सिंहले एउटा गीत गाउनुभएको थियो। सो गीत बजारमा निकै चर्चित छ यति बेला। यो गीतको रेकर्डिङ रिपोर्ट हामीले गएको अङ्क प्रस्तुत गरेका थियौँ र गएको अङ्कमा हामीले आगामी अङ्कमा यस गीतको रेकर्डिङको अन्य विस्तृत जानकारी प्रस्तुत गर्नेछौँ भनेर यहाँहरूलाई जानकारी गराएका थियौँ र आजको श्रृङ्खलामा हामीले सोही गीतको रेकर्डिङका विस्तृत जानकारीलाई प्रस्तुत गर्दैछौँ।
ओइ ज्योति ओइ ज्योति देउ न एक चोटि, हामीलाई माया देउ न एक चोटि। ओइ ज्योति ओइ ज्योति देउ न एक चोटि, हामीलाई माया देउ न एक चोटि, हामीलाई माया देउ न एक चोटि।
गायिका ज्योति मगरलाई गीत रेकर्डिङ सकिसकेपछि केही प्रश्नहरू गरेका थियौँ। अगाडि प्रस्तुत छ ज्योति मगरका यी भनाइहरू।
गीत ज्योति मगरकै विषयवस्तुमा गीत बनेको छ, ओए ज्योति ओए ज्योति देउ न एक चोटि हामीलाई माया। यो गीत गाइरहँदा यहाँको विषयमा गीत बनेको छ, यहाँलाई कस्तो अनुभव भइरहेछ?
अलिकति अड लागेको छ, तर खुसी छु म, किनकि मेरो बारेमा पनि गीत बनाउनु भयो होइन। I think मेरो राम्रै भलो चाहनेहरू नै हुनुहुन्छ। अनि यो लिरिक्स चाहिँ लेख्नु भएको छ लक्षण रोका मगरले, कम्पोज गर्नुभएको छ रोशन सिंहले है। सुरु सुरुमा चाहिँ ल के गर्ने होला जस्तो भइरहेको थियो। पछि गएर कम्पोज अनि एरेन्जमेन्ट सुन्दाखेरि चाहिँ गीत एकदमै राम्रो छ। अनि ज्योति मात्र पहिलो व्यक्ति होइन जसको नामबाट गीत आउने, धेरैको आइरहेको छ होइन। त्यसले गर्दाखेरि पनि मैले चाहिँ मेरो नामबाट पनि गीत बन्ने भएछ भन्ने एक किसिमको प्राउड फिल गरेको छु यसमा, र thank you भन्न चाहन्छु उहाँहरूलाई।
अनि गीतको शब्द पक्षले अलिकति थोरै सुन्दाखेरि अलिक नेगेटिभ थिङ्किङ दिने खालको पनि छ कि कस्तो अनुभव भएको छ यहाँलाई?
ए होइन, नेगेटिभलाई चाहिँ यो पोजिटिभ हुन्छ नि जवाफ जस्तो छ यसमा चाहिँ। अब सानो कुरा पाउनै हुन्न, लिरिक्स हेर्नु पऱ्यो अलिकति। सानो कुरा पाउनै हुन्न, ठुलो कुरा बन्छ, यो ज्योतिलाई बालै भएर कसले के के भन्छ होइन। हुन पनि साँच्चैको म अब अलिक त्यस्तै टाइपको छु, त्यो भएको भएर। अनि त्यति मात्रै नै होइन, अब जति पनि हुन्छ नि मान्छेले नेगेटिभ कमेन्ट्सहरू गर्नुहुन्छ, तर पनि एक किसिमले चर्चा त ज्योतिकै हुन्छ भन्ने किसिमले लेख्नु भएको छ। मेबी रोशनजीले त्यस्तो फिल गर्नुभएको होला कि लक्षणजीले पनि है।
हजुर। अनि यहाँले गीत रेकर्डिङ भइरहँदा यो गीतको भिडियो यहाँले कस्तो बनोस् भन्ने चाहनुहुन्छ? गीत यहाँकै विषयवस्तुमा छ।
कस्तो लाग्छ भने नि मलाई, गीत गाउने चाहिँ मेरो काम हो, भिडियो बनाउने मेरो काम होइन।
हजुर।
I think melody राम्रो छ, लिरिक्स राम्रो छ, गीत राम्रो बन्छ भनेपछि भिडियो पनि राम्रै बन्छ भन्नेमा चाहिँ म अलिकति पक्का पक्की नै हुन्छ नि।
तर गीतले त ज्योति मगरलाई नै मागेको छ नि भिडियोमा, होइन त?
हजुर।
अब ज्योति मगरको गीतमा अरू कुनै राखियो भने त हल्लो हुन्छ। अब भिडियोमा यहाँलाई नै शब्द यहाँकै विषयवस्तुमा यहाँ कहिले विदेश जान्छु कहिले नेपाल हुन्छु अनि जहाँ जहाँ ज्योति पुग्छु त्यहीँ बवाल हुन्छ भन्ने यो शब्द पनि फेरि केटाले भन्दाखेरि यहाँकै विषयवस्तुमा छ।
हजुर।
भिडियोमा चाहिँ यहाँ अवश्य रहनुहुनेछ।
म भिडियोमा हुन्छु होला, म I'm not sure है, किनकि अहिलेसम्म फिक्स भएको छैन। जहाँसम्म मलाई लाग्छ उहाँले गीत लेख्नु भएपछि चाहिँ मलाई लिनलाई नै बनाउनु भएको जस्तो लाग्छ। त्यो म आउँछु, आउँदैछु।
र अन्त्यमा यहाँका फ्यानहरूलाई जो यहाँलाई कतिले यहाँलाई एकदमै मन पराउनुहुन्छ, धेरैजनाले यहाँको कला, यहाँको प्रस्तुति, यहाँको गायन शैली, यहाँ पछिल्लो समयमा धेरै व्यावसायिक गायिकाको रूपमा नि गीतहरू गाइरहनु भएको छ, भिडियो गरिरहनु भएको छ, यहाँले के भन्न चाहनुहुन्छ समग्र दर्शकलाई?
त्यही खुसी सेयर गर्न चाहन्छु म त सबैसँग हुन्छ नि, जति पनि मेरो वेल विसरहरू हुनुहुन्छ अनि जतिले पनि मलाई विश्वास गरेर गीत दिनुहुन्छ। अनि हाम्रो रक्षा म्युजिकबाट त भटाभट गीतहरू आइ नै रहेको छ। विश्वास पनि उहाँले मलाई गर्नुभएको भएर म खुसी छु। यसरी नै साथ पाइराखौँ भन्न चाहन्छु। अनि फ्यान्सहरूलाई चाहिँ त्यही नै हो, म्युजिकमा छु, म्युजिकमै रहनेछु, म्युजिकमै बाँच्नेछु, म्युजिकमै मर्नेछु होइन। Thank you सबैजना।
यसै गीत गाएर बजारमा धेरै दर्शकहरूको आलोचना अनि समर्थन पाएका गायक रोशन सिंह यस गीतको रेकर्डिङ सकिसकेपछि आफ्नो विचार यसरी व्यक्त गर्नुहुन्छ।
तर ए ज्योति ए ज्योति देउ न एक चोटि भन्ने हाम्रो कस्तो भने मैले मायाको माग गरे हो अथवा लक्ष्मी रोका मगरले या रोशन सिंहले मायाको माग गरिराख्नु भएको छ। म यो कुरा दर्शक समक्ष म जानकारी गराउन चाहन्छु, हामीले मायाको माग गरे हो, अन्यथा कुनै पनि होइन। तसर्थ म सबभन्दा के भन्छु भने यो गीतको राम्रो पाटो भनेको एउटा व्यक्तिको विषयमा पनि नेपालमा गीत बन्न थालेछ भन्ने कुरा दर्शकहरूलाई अवगत होस्। र आजको यस माहौलमा जहाँ म उपस्थित छु यति बेला मलाई निकै खुसी लागिरहेको छ। सबभन्दा ठुलो कुरा कि आज ज्योतिजीसँग मैले गीत गाउन पाएँ। ज्योतिसँग योभन्दा अगाडि सर्वप्रथम म के कुरा भन्न चाहन्छु भने मेरो ज्योतिसँग भेट पनि भएको थिएन योभन्दा पहिला, र आज ज्योतिसँग भेट पनि भयो, गीत पनि गाइयो, उहाँसँग काम गर्न निकै राम्रो लाग्यो। र हाम्रो सबभन्दा कुमार सानु पुन मगर रेकर्डिस्ट, उहाँ हाम्रो एकदम पहिलेदेखि उहाँसँग रेकर्ड गराइराखेको थिएँ मैले धेरै गीतहरू, तर आज यो गीत रेकर्ड गराउँदा धेरै एकदम खुसी लाग्यो। र सबैभन्दा त ठुलो कुरा के हो भने यस गीतलाई एरेन्ज गरेर हाम्रो हेमन्त शिशिर दाईले निकै सबभन्दा मलाई एकदम मेरो सङ्गीतभन्दा नि उहाँको एरेन्जले गर्दाखेरि सायद गीत राम्रो भएको हो, त्यही भन्न चाहन्छु।
रेकर्डिङ भइरहेको यो गीत बजारमा आइसकेपछि विवादित भयो अनि यहाँ जेल जान पर्ने अवस्था आयो भने यहाँ के गर्नुहुन्छ भन्ने हाम्रो प्रश्नमा रोशन सिंह यसो भन्नुहुन्छ।
म सबैभन्दा त यो एउटै क्वेसन, यति धेरै क्वेसनको म एउटै एन्सर दिन चाहन्छु समग्र रूपमा। अब तपाईँहरूलाई थाहै होला दर्शकबिनहरू है, हामीलाई पनि अब एउटा कुरा के हुन्छ भने हावा चल्नु स्वाभाविक हो, हावा चलेपछि पात अवश्य हल्लिन्छ। र म मेरो गीतलाई घमण्ड गरेको होइन, यो हावा चलिरहेको छ, पातहरू झर्नेछन् र फेरि पनि पालुवा पलाउनेछन्। सङ्गीत क्षेत्रमा एउटा हावा चल्दैमा पात झर्नु स्वाभाविक हो, तर भोलि नयाँ पालुवा म जस्तै हजार आउनुहुनेछ। के यदि म अर्को कुरा के भन्न चाहन्छु भने गीत सङ्गीतको कुनै सीमा नियम कानुन भन्ने कुरा छैन। यदि गीत सङ्गीतको नियम कानुन सीमा बनाउने हो भने यो सरकारले कलाकारलाई पनि रोजगारीको व्यवस्था गर्नुपर्छ, भत्ताको व्यवस्था गर्नुपर्छ। होइन भनेपछि रोशन सिंहले ओइ ज्योति ओइ ज्योति देउ न एक चोटि माया देउ न एक चोटि भन्दैमा यहाँ नराम्रो कुरा केही पनि भए जस्तो लाग्दैन मलाई। लक्ष्मी रोका मगरले ओइ ज्योति ओइ ज्योति देउ न एक चोटि भन्दैमा के उसले माया माग गरेको कुनै नराम्रो कुरा त भनेको छैन नि। दर्शकहरूले यो कुरा बुझिदिनु होला। तसर्थ तपाईँहरूको माया आजै म चाहन्छु, जसरी आज मेरो फेसबुकहरूमा तपाईँहरूले धेरै मलाई प्रतिक्रिया दिने गर्नुहुन्छ, आज माया गर्नुभएको छ। र जुन विदेशी भूमिबाट आज लक्ष्मी रोका मगर दाइले मलाई खोज्दै खोज्दै आइपुग्नुभयो, आखिर किन त तपाईँहरूकै मायाले हो। म यो कुरा तपाईँहरूसँग जानकारी गराउन चाहन्छु। आगामी दिनहरूमा पनि तपाईँसँग चाहिँ धेरै गीतहरू ल्याउनेछु म, तपाईँहरूको साथ र सपोर्ट भएसम्म।
यस गीतको म्युजिक भिडियो कस्तो बन्छ भन्ने हाम्रो प्रश्नमा रोशन सिंह अगाडि भन्नुहुन्छ।
म सबभन्दा त अब ज्योतिको भिडियोहरू त अब धेरैले हेरिसक्नु भएको छ। अब ज्योति कस्तो पारामा ओर्लिने हुन् यो त सबैले अलिअलि कल्पना त गरिसक्नुभयो होला निश्चय पनि है। र गीतले मागे अनुसार ज्योतिलाई नै मागेको छ, ज्योतिलाई नै हाल्नुपर्छ गीतमा, नत्र भने त कस्तो हुन्छ भने बालुवामा माटो मिसाएर घर बनाए जस्तो हुन्छ। सिमेन्टको ठाउँ नै बालु माटोले नै उगडिदियो भने त कहाँ घर बन्छ त होइन। अब ज्योति नै माग गरेको छ, ज्योति नै आउँछ। र यस गीतमा सबभन्दा खुसीको कुरा के छ भने यो गीतबाट हजुरहरूले एउटा नयाँ मोडल पाउनुहुनेछ। लक्ष्मी रोका मगरलाई हेर्नेछौँ यो गीतका शब्द लेखक र साथै ज्योति मगरको पनि एउटा राम्रो सिनेमा। आज राम्रो पक्ष के छ भने यो गीतले मलाई कता कता लाग्छ दुईवटा मोडल माग्छ केटा र एउटा केटी माग्छ, म त्यो दुईवटा घुसाउने प्रयास गर्नेछु तपाईँहरू समक्ष। आज मैले केही कुरा अब हाम्रो यस गीतका प्रोड्युसर भन्दा पनि हुन्छ, चलचित्र बनाउनेलाई मात्रै प्रोड्युसर भनिँदैन नि त, गीत निकाल्नेलाई पनि प्रोड्युसर भनिन्छ। त्यसैले म यो गीतका प्रोड्युसरलाई चाहिँ यो कुराको बारेमा विस्तृत जानकारी लिएर अझै केही कुरा तपाईँहरू सामने ल्याउन बाँकी नै छ। तर भिडियोमा चाहिँ ज्योति र लक्ष्मी रोका मगर अनिवार्य, अरू एकजना नयाँ को आउने हो, प्रतीक्षा गर्नुहोला तपाईँहरूले।
एसके डिजिटल रेकर्डिङ स्टुडियोका रेकर्डिस्ट कुमार सानु पुन यो गीतको बारेमा यसरी खुलेर प्रशंसा गर्नुहुन्छ।
गीत रेकर्ड हुने क्रममा एकदमै आनन्द आयो, भनौँ न ज्योतिमय भयो क्या, रमाइलो एकदम। भोकलले पनि मैले कतिको सिद्धै थाहा नै भएन त्यस्तो भयो। रोशनजीको मैले धेरै टेकहरू लिएँ, उहाँले पछिल्लो समयमा जस राम्रो क्रिएसन गर्नुहुन्छ। यो चाहिँ अलिक छुट्टै पाराको क्रिएसन गर्नुभएको छ। यसमा शब्द चाहिँ हाम्रो सचिनजीले गर्नुभएको छ र यसमा एरेन्जमेन्ट भनेको हाम्रो आदरणीय दाई हेमन्त सिसीजीको छ। एकदम हरेक पार्टबाट यो गीत एकदमै राम्रो बनेको छ र पछाडि यो गीतले कस्तो मार्केटिङ लिने हो, अब भनौँ न अहिले ज्योतिजीको एउटा मार्केटिङको क्रममा हजुरले कसरी माया गरिदिनुहुन्छ ए ज्योति ए ज्योतिलाई, अब हजुरको सोचाइ हो ए ज्योति ए ज्योति माया देऊ न एक चोटि भन्ने गीत छ होइन। अब अब यो गीतलाई कसरी माया गरिदिनुहुन्छ हजुरको हातमा छ। गीत हरेक किसिमबाट चाहिँ नि राम्रो भएको छ र राम्रो हुनेछ।
ज्योति मगर अनि गायक रोशन सिंहलाई गाउनको लागि यो गीत बनाउनुभएका शब्द रचनाकार लक्षण रोका मगर आफ्नो भनाई यसरी व्यक्त गर्नुहुन्छ।
खास अब भन्नुपर्दा ज्योतिकै नाम लिएर मैले जुन ओइ ज्योति ओइ ज्योति भन्ने मैले शब्द सङ्कलन गरेँ, त्यसमा के भएको छ भने अहिले धेरै नै मैले लाइक देखेर उहाँको धेरै अगाडिको भिडियोदेखि लिएर देख्ने क्रममा मैले उहाँको धेरै लाइकहरू देखेँ, अनलाइनमा देखेँ मैले होइन, धेरै कुरामा मैले उहाँलाई अगाडि नै देखेँ। पहिलेको युगदेखि लिएर अहिलेको कसरी यो समाजले कस्तो खालको भिडियोहरू मागिरहेछ भन्ने उहाँले त्यसै गरेर देखाइरहनु भएको छ। त्यसै कारणले मैले पनि उहाँको नाम लिएर अझै पनि अझै अगाडि बढ्नु हुन्छ कि र मैले पनि त्यस कारण त्यससँगै म पनि अगाडि बढ्न सक्छु कि भनेर मैले यो ओइ ज्योति ओइ ज्योति भन्ने शब्द लिएर मैले बजारमा प्रदर्शन गर्न खोजेको। सायद रोशन भाइ नभइदिएको भए यो अवस्थामा म यहाँसम्म पुग्ने सायद सक्ने थिएन र यसमा म गर्व गर्छु कि यदि रोशन भाइ नभइदिएको भए यहाँसम्म म आएर आज तपाईँहरू समक्ष अनलाइनमा आउन सायद सक्ने थिएन होला।
रेकर्डिङको क्रममा प्रस्तुत भएको यस गीतको एक अंश हामी अगाडि प्रस्तुत गर्दछौँ।
कान्छीलाई वर्षा चढ्दैछ, तिमीलाई मन पराएको भन्न डराएको, भन्न डराएको, तर आज मन भन्नलाई आँट गर्दैछ। ओइ ज्योति ओइ ज्योति देऊ न एकचोटि, हामीलाई माया देऊ न एकचोटि। ओइ ज्योति ओइ ज्योति देऊ न एकचोटि, हामीलाई माया देऊ न एकचोटि, हामीलाई माया देऊ न एकचोटि।
पश्चिम क्षेत्रकै एक विकट जिल्ला रुकुममा जन्मनुभएका गायक रोशन सिंह आफ्नो साङ्गीतिक क्यारियरको सिलसिलामा काठमाडौँ प्रवेश गर्नुभएको थियो र आफ्नो साङ्गीतिक यात्राको दौरानमा उहाँले धेरै दुःख अनि सङ्घर्ष झेल्नु भएको थियो र अहिले भने उहाँ साङ्गीतिक क्यारियरको अलि माथि आउने सङ्केत हामीले देखेका छौँ। गायक रोशन सिंहका अन्य प्रस्तुतिहरू पनि निकै उत्कृष्ट रहेका छन् र रेकर्डिङ हुँदैछन्। अब रोशन सिंहको स्वर अनि सम्झना लामिछाने मगरको स्वरमा छिटै नै कविराम केसी गोलीको सिंहको नयाँ प्रस्तुति बुलेट बुलेट पनि बजारमा ल्याउँदै हुनुहुन्छ। हामी यस गीतको रेकर्डिङ रिपोर्ट पनि आगामी अङ्कमा प्रस्तुत गर्नेछौँ। रक्षा म्युजिक प्रालीको युट्युब च्यानल मार्फत देश तथा विदेशमा रहेर यस रिपोर्ट हेरिरहनुभएका सम्पूर्ण दर्शक एवं श्रोतामाझ हामी भन्न चाहन्छौँ, यदि यहाँहरू पनि यस्तै यस्तै गीतका रेकर्डिङ रिपोर्ट, सुटिङ रिपोर्ट, नयाँ नयाँ गीतका म्युजिक भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानलमा सब्सक्राइब गर्न भने नबिर्सनुहोला। छायाङ्कनका सहकर्मी मित्र शम्भु चालिसे, राजु लामा, सम्पादनका सहकर्मी मित्र सुनिल विकको साथमा प्रेम सागर पौडेलको यो रिपोर्ट।